सिराहाको नराहा गाउँपालिका 3 स्थित जोभा प्राकृतिक सामुदायिक वनको यो सार्वजनिक जग्गामा लामो समयदेखि रहेको अवैध संरचना, निजी संरचनाहरू डिभिजन वन कार्यालय सिराहाले आज भत्काएको छ। राजनीतिक शक्तिको आडमा उनीहरू लामो समयदेखि यो जग्गा कब्जा गरी यहाँ होटल व्यवसाय सञ्चालन गर्दै आएका थिए।
वन क्षेत्रको जग्गा हो। यसमा हामीले हरेक प्रक्रिया पुर्याएर चाहिँ यो वन क्षेत्र कायम गरेको हो र यो संरचना यहाँ हुनु नपर्ने हो के, पहिले चाहिँ अतिक्रमण हुन नदिनु पर्ने हो, तर विभिन्न कारणले अतिक्रमण भइहाल्यो, संरचना पनि बनाइहाल्यो। पहिला नै भत्काउनु पर्ने, तर चाहिँ विभिन्न कारणले भत्काउन सकेन।
डिभिजन वन कार्यालय सिराहाले यो जग्गा खाली गर्न गत असार 13 गते नै 15 दिने सूचना जारी गरेको थियो, तर अटेर गर्दै उनीहरू जग्गा खाली गरेनन्। डिभिजन वन कार्यालय सिराहाले अन्य जिल्लाहरूबाट समेत वनरक्षक र वनका कर्मचारीहरू मगाएर जग्गा खाली गराएको छ। यसलाई यहाँका स्थानीयले सराहना गरेका छन्।
राजनीतिक शक्तिको आडमा जुन यहाँ वनको जग्गामा जुन अवैध संरचनाहरू खडा गरिएको थियो, त्यो अवैध संरचना हटाउनको लागि हामी आम यहाँको जनसमुदायहरू निरन्तर प्रयासमा थियो। तर म धन्यवाद दिन चाहन्छु वन कार्यालयका डेपो साहबलाई।
हामीले आफ्नो ठाउँमा आफ्नो व्यवस्थित गरेर वृक्षारोपण गर्ने, यसलाई चाहिँ डेभलप गर्ने, ग्रोथ गर्ने हाम्रो पनि चाहना हो। हामी यो कुरा चाहिँ बहुत पहिलादेखि हामीले यो पटक पटक कुरा उठाइरहेको छौँ।
जोभा प्राकृतिक सामुदायिक वन समितिका अनुसार यो क्षेत्रमा मात्रै वनको करिब 7 बिघा बढी सार्वजनिक जग्गा अतिक्रमणमा परेको छ। यो संरचना भत्काएसँगै, यो जग्गा खाली गराएसँगै स्थानीयले अब बाँकी रहेका संरचनाहरू पनि भत्काउन र वनको जग्गा खाली गराउन माग गरेका छन्।
नेपाली सेना ब्यारेकको दक्षिणपट्टि तपाईँलाई झन्डै झन्डै 3-4 बिघा त्यहाँ पनि जग्गा अतिक्रमण गरेर जुन बनाएको थियो, डिभिजन वन कार्यालय तथा समुदायको सहयोग र यहाँ आम जनताको सहयोगमा।
दुई तीनवटा अझै छ बाँकी, त्यो पनि यो महिनाभित्रमा वन क्षेत्रको जति जग्गाहरू छ त्यो खाली हुनु पर्यो।
सबैको सहयोगमा अतिक्रमण हटेको छ। हामी एकदम खुसी छौँ र हाम्रो मनोबल बढेको छ। हामी उच्च मनोबलका साथ अन्य ठाउँमा भएका अतिक्रमणहरू पनि हटाउने प्रयास गर्छौँ।
यो त उदाहरण मात्रै हो। जिल्लाका थुप्रै स्थानमा यस्ता वनका जग्गाहरू अतिक्रमणमा परेको छ। ती जग्गाहरू अतिक्रमण मुक्त गराउन समुदाय र सरोकारवाला निकाय निर्मम भएर लाग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।